मिराई एजुकेसन एन्ड भिजा बानेश्वरमा यहाँहरूलाई स्वागत छ। यहाँ आइएल्स र पिटिई को रेगुलर क्लासहरू भइरहेका छन्। यदि तपाईहरू पनि अब्रोड स्टडीको लागि अस्ट्रेलिया र जापान जान इच्छुक हुनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना हो श्रीकृष्ण सदन भवन, चौथो तल्ला, बानेश्वर, काठमाडौँ, एभरेस्ट होटलसँगै।
मलाई डर चाहिँ खासै भएन। योबाट लगभग एक दुई पटक चाहिँ चोट लागेको छ, तर
पछि गएर गाह्रो हुन्छ भन्ने कमेन्ट तपाईँको यो भिडियोमा पनि आउन सक्ला क्या। तपाईँलाई भनिन्छ नेपाली समाजमा एउटा हातले ताली बज्दैन भनेर, तर चाहिँ उहाँले एउटा हातले ताली पनि बजाउनुहुन्छ। कसरी हुन्छ? कहाँ कहाँ टच भएर यो साउन्ड आइरहन्छ?
यो चाहिँ यसमा तल टच भएर, हजुर यसमा टच भएर अगाडि साइलेन्ट एरियामा बसेर दुईवटा लगभग सिङ्गल ह्यान्ड तर डबल हातबाट बजाएर सेन्सरले मेजरमेन्ट नापेर गरेको थियो दुईवटा हातबाट, तर मैले एउटा हातले नै 1 मिनटमा 300 पटक गरेको छु।
यो औँलाले लगेर त्यहाँ टच हुन्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
यो त उनका 15 वर्षका भाइ देव चापागाईको रोचक रमाइलो कला तपाईँहरूले यो भिडियोको सुरुवातमा हेर्नुभयो। अब भने चाहिँ भाइ देवसँग चाहिँ कुराकानी गर्दैछौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। देवलाई स्वागत छ।
धन्यवाद दाइलाई र सम्पूर्ण नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुभएको दर्शकहरूमा मेरो देव चापागाईको तर्फबाट नमस्कार।
देवलाई सर्वप्रथम त धेरै रेस्पेक्ट पनि, यति राम्रो कुराहरू हामीलाई देखाउनु भयो र चाहिँ यो आँखालाई यो मनलाई पनि चाहिँ आनन्द मिल्यो।
धन्यवाद दाइलाई।
कहिलेदेखि हो तपाईँले चाहिँ अब यो आफ्नो विभिन्न शारीरिक अभ्यासहरू देखाउन थाल्नु भएको?
यो चाहिँ मैले सुरुवात चाहिँ सानैदेखि नै गरेको थिएँ, लगभग 10 वर्षबाट नै मैले यो आफ्नो बोन ब्रेक स्टेपहरू सुरु गरेको थिएँ।
बोन ब्रेक स्टेप भनेर चाहिँ भन्छ होइन यो?
हजुर, यसलाई बोन ब्रेक स्टेपहरू भनिन्छ। मैले यस बोन ब्रेक स्टेपलाई नै नयाँ मुभमा यसलाई क्याटेगोराइज गरेर नै नयाँ मुभहरू बनाएको।
फर्स्ट अफ अल तपाईँले सिकेको चाहिँ के थियो होला?
सुरुमा सिकेको चाहिँ मैले यो ह्यान्ड बोन ब्रेक नै थियो। त्यसपछि यसलाई मैले लियोपार्ड जम्प नाम दिएर, जसरी लियोपार्ड चितुवा जम्प गर्दाखेरि खुट्टा खुम्चाएर गर्छ, त्यसरी नै मैले नि नाम राख्नुको कारण नै त्यही थियो, लियोपार्ड जम्प। त्यसपछि चाहिँ लगातार गरेर चाहिँ ह्यान्ड स्किपिङ गराएको।
यो हुन त तपाईँ अलि दुब्लो दुब्लो भएर हट्टाका दुब्लो भए पनि चाहिँ हुन्छ नि, एउटा पावर त हुन्छ व्यक्तिभित्र, त्यो भएर पनि तपाईँलाई चाहिँ यो सबै गर्न चाहिँ शरीरले साथ दिइरहेछ।
हजुर। हो हजुर, लगभग मेरो बडीले नै साथ दिएको भन्नुपर्छ।
के कुराले चाहिँ यस्तो गरौँ भन्ने लाग्यो तपाईँलाई?
मैले जुन सुरुमा चाहिँ यसरी सबै स्टेप जानेको थिइनँ, मैले सुरुमा जानेको मात्र बोन ब्रेक थियो, त्यो पनि राम्रोसँग गर्न सक्थिनँ। मैले यो बोन ब्रेकलाई नै देखिसकेपछि एउटा कुनै आफ्नो बडीबाट एउटा सानो कलालाई यसलाई नै अगाडि बढाउँ भन्ने सोचमा लिएर नै योबाट केही गर्न सक्छु कि भन्ने सोचले नै मैले यो स्टेपहरू गर्न लागेको।
बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। 9813 081 085, 9810 237 227।
अलिकति डर लाग्दो पनि हुन्छ नि, रिस्की जस्तो पनि देखिन्छ होइन?
हजुर।
हामीलाई त यो असम्भव कुरा नै हो होइन? अब झट्ट त्यो फ्री फल भन्नुभयो तपाईँले, झ्याम्म हम्फालेर टक्क हातले टेक्ने होइन?
हजुर।
त्यो अब खुट्टालाई विभिन्न भनौँ न, हड्डी भाँचेला कि भन्ने डर, यो डर चाहिँ सुरु सुरुमा तपाईँ आफूलाई चाहिँ हुन्थ्यो कि हुन्न थियो?
मलाई डर चाहिँ खासै भएन। योबाट लगभग एक दुई पटक चाहिँ चोट लागेको छ, तर डर चाहिँ खासै लागेन।
के के भएको छ चोट भन्नाले?
चोट भन्नाले मुखमा चाहिँ एकपटक काटेको थियो यो फ्री फल गर्दाखेरि। अरू चाहिँ ह्यान्ड स्किपिङ गर्दा लगभग गरेदेखि लिएर एक महिनासम्म चाहिँ खुट्टा दुख्ने प्रब्लम हुन्छ,
ए मम्मी बाबाहरूले परिवारले चाहिँ के भन्नुहुन्छ तपाईँको ट्यालेन्टलाई?
यति नै। परिवारले चाहिँ सपोर्टै गर्नुहुन्छ। अब जस्तै कतै गएर स्टेपहरू गरेर आएको छ भने चाहिँ मम्मी बाबाले मालिस गरिदिने यताउति गर्नुहुन्छ।
ए हो, कति राम्रो रहेछ। अब सुरु सुरुमा चाहिँ डराउनुहुन्थ्यो के गरेर यो गाह्रो हुन्छ होला भनेर?
सुरुमा चाहिँ मम्मी बाबाले नि शरीरलाई पछि गएर असर गर्न सक्छ भनेर भन्नुहुन्थ्यो, तर मैले मेरो डान्स क्लास नि छ, त्यसमा मैले वार्मअपहरू गरेर वार्मअपहरू मेरो गुरु डान्स सिकाउने गुरुहरूसँग नि सल्लाह लिएर वार्मअपहरू गरेर नै गर्छु मैले यो। त्यसपछि चाहिँ खासै डर चाहिँ छैन मलाई।
पछि गएर गाह्रो हुन्छ भन्ने कमेन्ट तपाईँको यो भिडियोमा पनि आउन सक्ला क्या तपाईँलाई होइन? किन भन्दाखेरि अहिले त बाबु जवान छन्, गरिरहेछन्, तर पछि चाहिँ गाह्रो हुन्छ है भाइ भन्ने कमेन्ट चाहिँ आउन सक्छ।
हजुर हजुर।
हुँदैन भन्नलाई चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
हुँदैन भन्नलाई चाहिँ मैले जहाँ पनि भनेको एउटै कुरा हो, सेल्फ कन्फिडेन्स नै भन्न चाहन्छु। मलाई अब जुन आत्मविश्वासले नै अहिलेसम्म यहाँसम्म अटल राखेको छ र पछिसम्म नि मेरो आत्मविश्वासले नै साथ दिनेछ।
अब तपाईँहरूले विभिन्न प्लेटफर्ममा यो देखाइसक्नु भएको छ है, तपाईँले याद गर्नुहोस् न कुन कुन प्लेटफर्ममा देखाउँदाखेरि अलिकति दर्शकको चाहिँ अलिकति सकारात्मक रेस्पोन्स अनि अथवा भनौँ चाहिँ वाह भन्ने खालको रेस्पोन्स भएको,
हजुर हजुर। मैले खासै यो अहिले स्टेपहरू चाहिँ मैले यो बोन ब्रेक स्टेपहरू चाहिँ कुनै खासै प्लेटफर्ममा देखाएको छैन। त्यही बरु मैले प्लेटफर्महरूमा देखाएको चाहिँ डान्सहरू देखाउँछु मैले, म डान्स पनि गर्छु, डान्सहरू देखाएको छु, त्यहाँबाट राम्रै कमेन्ट आएको थियो। र यो स्टेपहरू चाहिँ मैले सुरुमा बाहिर ल्याएको थिएन, मैले क्लासहरूमा गर्थेँ। साथै मलाई रोमन पौडेल दाइले पनि विजय बचाउ अभियानमा स्कुलहरूमा साथै चोकहरूमा लगेर देखाउँदा चाहिँ धेरै मानिसको राम्रो नै रेस्पोन्स आएको थियो।
के भन्छन्? अचम्मै मान्छन्?
हजुर, अचम्मै मान्नुहुन्छ र कसैले चाहिँ गर्न ट्राई गर्नुहुन्छ तर गर्न चाहिँ सक्नुहुन्न। ट्राई चाहिँ सबैले हाम्रो नि हुन्छ कि भनेर ट्राई गर्नुहुन्छ यो सिङ्गल ह्यान्ड क्ल्याप चाहिँ।
विजय बचाउ अभियान भन्नुभयो तपाईँ, भनेपछि यो कला आफ्नो सामाजिक उत्तरदायित्वको लागि पनि चाहिँ खर्चिनु भएको छ है।
हजुर हजुर।
त्यो अन्तर्गत के के गर्नुभयो?
त्यो अन्तर्गत चाहिँ मैले सुरुमा चाहिँ भन्नुपर्दा मैले यो डान्सहरू, यो स्टेपहरू चाहिँ मैले गर्न खोजेँ। सुरुमा चाहिँ म समाजसेवा सेक्टरतिर जान चाहन्थेँ। त्यति बेला चाहिँ आर्थिक अवस्थाले साथ नदिएर मैले यता योबाट नै डान्सबाट साथै यो स्टेपहरूबाट केही गरेर आर्थिक अवस्थामा अब्बल हुने, त्यसपछि चाहिँ समाजसेवातर्फ जाने सोचले यो गरेको हुँ। र त्यति बेला नै मैले स्टेपहरू डान्सहरू देखाएर समाजसेवामा केही सहयोग पुऱ्याएको थिएँ।
भनेपछि कति राम्रो भयो, तपाईँले आफ्नो कला अरूको लागि पनि चाहिँ खर्चिरहनु भएको छ, समय कला अरूको लागि, अरूको ज्यान जोगियोस् भनेर पनि चाहिँ गरिरहनु भएको छ। एकदम राम्रो विचार, सामाजिक काम पनि गरौँ भन्ने कुरो रहेछ है।
हजुर हजुर, मैले समाजसेवामा नै आफ्नो सक्दो सपोर्ट पुऱ्याउन चाहन्थेँ र पछि गएर मेरो डान्स लेजेन्ड्स भन्ने ग्रुप छ, त्योबाट नै मैले डान्स लेजेन्ड्स प्लस सोसियल वर्कमा जोड्न चाहन्छु।
ओके, अब भनेपछि अगाडि हामीले भिडियोको अगाडि देखायौँ सबै तपाईँको ट्यालेन्टहरू, तर एउटा ट्यालेन्ट त अझै बाँकी नै छ।
हजुर
तपाईँ भनिन्छ नेपाली समाजमा एउटा हातले ताली बज्दैन भनेर, तर चाहिँ एउटा हातले ताली बजाउने मान्छे हामीले भाइलाई देवलाई भेटेका छौँ, उहाँले एउटा हातले ताली पनि बजाउनुहुन्छ।
हजुर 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 हजुर, मैले एउटा हातले पनि ताली बजाउँछु। सुरुमा चाहिँ मैले लगभग सुरुमा गर्दा 5 पटक बजाएको थिएँ, पछि प्र्याक्टिस गरेर यो चाहिँ मैले एउटा पहिले युएसएमा भएको रेकर्डलाई नै रेकर्ड ब्रेक गर्ने तयारीमा छु।
कति पटक बजाएछन्?
त्यहाँ चाहिँ 735 पटक बजेको छ। उहाँले चाहिँ त्यो पनि दुईवटा हातले गरेर गर्नुभएको छ। दुईवटा हात जस्तै अगाडि साइलेन्ट एरियामा बसेर दुईवटा लगभग सिङ्गल ह्यान्ड तर डबल हातबाट बजाएर सेन्सरले मेजरमेन्ट नापेर गरेको थियो दुईवटा हातबाट, तर मैले एउटा हातले नै 1 मिनटमा 300 पटक गरेको छु।
कसरी हुन्छ, कहाँ कहाँ टच भएर यो साउन्ड आइरहेछ?
यो चाहिँ यसमा तल टच भएर, हजुर यसमा टच भएर,
यो औँलाले लगेर त्यहाँ टच हुन्छ। ए, हाम्रो हुँदैन, यसलाई नै प्र्याक्टिस चाहिन्छ होइन?
हजुर यसलाई पनि प्र्याक्टिस नै चाहिन्छ। यसमा यो चाहिँ मैले फिङ्गर टटियलहरूलाई सुरुमा फिङ्गर टटियल गर्थेँ, त्यसबाट नै यो स्टेप बनाएको।
भनेपछि तपाईँले अब वर्ल्ड रेकर्डको लागि चाहिँ के के गरिरहनु भएको छ? यो विधा भयो अनि अर्को पनि बताइरहनु भएको थियो,
हजुर, मैले चाहिँ वर्ल्ड रेकर्डमा चाहिँ सुरुमा चाहिँ सबैभन्दा पहिला चाहिँ अहिले रेकर्ड छैन, त्यो चाहिँ नयाँ रेकर्ड मैले बनाउन जाँदै तयारीमा छु, सोचमा छु। ह्यान्ड स्किपिङ त्यो चाहिँ मैले अहिलेसम्म लगभग 30 सेकेन्डमा चाहिँ 30 सेकेन्डमा 24 पटक गरेको छु र अब चाहिँ त्यसलाई मैले 1 मिनटमा 100 पटक गरेर नयाँ रेकर्ड बनाउने प्रयासमा छु। र यो अहिले भर्खरै गरेको मैले सिङ्गल ह्यान्ड क्ल्याप चाहिँ अब लगभग 1 मिनटमा 900 पटक गरेर रेकर्ड ब्रेक गर्ने तयारीमा।
यो खालका भिडियोहरू पनि हेरिरहनुहुन्छ अरू अरू विदेशका मान्छेहरूको पनि?
हजुर, मैले सुरुमा चाहिँ यो कुनै जस्तै मैले ह्यान्ड स्किपिङहरू मैले सुरुमा यो ह्यान्ड स्किपिङ गरिसकेपछि यो रेकर्ड छ कि नै भनेर हेर्ने क्रममा चाहिँ सिङ्गल ह्यान्ड क्ल्यापको रेकर्ड देखेको थिएँ। त्यसपछि प्रयास गरेर यो गरेको। अरू मैले हेर्ने भनेको त्यही बोन ब्रेक स्टेपहरू र डान्सहरूमा हेर्छु। अरू हेर्ने भनेको खासै अरू मेन स्टेपहरू त हेरेको छैन, तर यो बोन ब्रेकहरूको स्टेपहरूलाई फोकस गरेको छु। सिक्ने क्रममै छु, तर अहिले लगभग सिकेको स्टेपहरू चाहिँ मैले देखाइसकेँ।
के के देखाउनु भयो होला? एउटा
एउटा चाहिँ मैले बोन ब्रेक देखाएँ सुरुमा, ह्यान्ड बोन ब्रेक, त्यसपछि चाहिँ ह्यान्ड स्किपिङ अनि leg stretch, head stretch, sorry leg and head stretch गरेर मैले यहाँ राख्ने, अनि त्यसपछि घाँटीमाथि खुट्टा राखेर नै अगाडि र पछाडि हिँड्ने स्टेपहरू देखाएँ। त्यसपछि free fall, body attach, hand attach.
यो टाउको पछाडि लगाउने चाहिँ के हो
यसलाई चाहिँ मैले नाम चाहिँ दिएको छैन, यसलाई भन्न चाहिँ मैले नेक ब्रेक नै भनेको छु।
है? एकदम राम्रो राम्रो गर्दै जानुहोला। तपाईँले चाहिँ आफ्नो ट्यालेन्ट देखाउने मात्रै होइन, सामाजिक अभियानहरू पनि चलाइरहनु भएको छ। आफ्नो ट्यालेन्ट सो गरेर अरूको लागि केही होस्, जीवन बाँचोस् भनेर अभियान चलाइरहनु भएको छ। तपाईँलाई हेल्प गर्ने सम्पूर्ण जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि सम्झिनुहोस्।
मलाई हेल्प गर्ने चाहिँ सर्वप्रथम मेरो फ्यामिली, जसले मलाई हरेक काममा जे गर्छु भने नाइ भन्नुभएको छैन र कहिलेकाहीँ मबाट मिस्टेक भुल भए पनि सम्झाउनु भएको छ। साथै मेरो फ्यामिली, दिदी, भिनाजु, मम्मी, बाबा सबैले सपोर्ट गर्नुभएको छ र मेरो अरू रिलेटिभ्सहरूले पनि सहयोग गर्नु सपोर्ट गर्नुभएको छ। साथै मलाई सपोर्ट गर्नुहुने रोमन पौडेल दाई, साथै रबिना पौडेल दिदी, राजन दिल गुरुङ दाई र सम्पूर्ण मैले नाम लिन यदि कोही छुट्नु भएको छ भने मलाई धेरैले नै सपोर्ट गर्नुभएको छ लगभग।
मलाई सपोर्ट अब कुरा गर्नुपर्दा मलाई स्कुलबाट चाहिँ केही सरहरूबाट चाहिँ लगभग नेगेटिभ रेस्पोन्सहरू दिने सरहरू पनि हुनुहुन्छ।
ए, के भन्नुहुन्छ नेगेटिभमा चाहिँ?
नेगेटिभ रेस्पोन्स चाहिँ अहिले मैले मिडियामा खोल्न चाहिँ चाहेन। उहाँहरूले चाहिँ लगभग पछि मैले समयमा नै उहाँहरूलाई सरहरूसँग कुरा राख्न चाहन्छु। यो चाहिँ मैले यदि सरहरूले यो भिडियो हेर्नुभएको छ भने मैले तपाईँले आफ्नो विद्यार्थीमाथि यदि केही आशंका गर्नुभएको छ भने मथीमा आएर तपाईँले कुरा राख्न सक्नुहुन्छ। तर मलाई चाहिँ प्लिज नेगेटिभ रेस्पोन्सहरू नदिन भन्न चाहन्छु। मलाई सहयोग गर्ने सरहरू पनि, सपोर्ट गर्ने सरहरू पनि हुनुहुन्छ, टन्नै हुनुहुन्छ। लगभग 100%बाट चाहिँ 5% जति मलाई टिचरहरूले चाहिँ लगभग उहाँबाट एक दुईजना नै पर्नुहुन्छ।
भन्नाले अब मेरो विद्यार्थीले अरू अरू कामहरू रोज्यो, पढ्न बिर्स्यो भन्ने खालको हो कि?
त्यो कुरा चाहिँ होइन, त्यो कुरा चाहिँ गर्नुभएको छैन। तर के कारणले भन्दै हुनुहुन्छ त्यो कुरा चाहिँ थाहा छैन। तर पढाइ बिगाऱ्यो भन्ने कारणले भनेको भए म आफैले बुझ्ने थिएँ ल म आफैले सरहरूलाई म आफैले सम्झाउने थिएँ। तर यो पढाइलाई नलिएर पढाइलाई नै लिएको भए त म खुसी मान्थेँ, सरहरूले मेरो पढाइलाई टेन्सन लिनुभएको छ भनेर। तर सरहरूले पढाइलाई नलिएर अरू कुरालाई नै सोच्नुभएको छ।
पढाइमा चाहिँ कस्तो हुनुहुन्छ?
पढाइमा चाहिँ म राम्रै छु।
ल, सबै कुराको लागि तपाईँलाई सफलताको शुभकामना। आफ्नो प्यारा अडियन्सहरूलाई चाहिँ के भन्नुहुन्छ?
सम्पूर्ण जतिले पनि यो भिडियो हेरेर बस्नुभएको छ प्लिज सेयर गरिदिनु होला। र मैले आँटेको कामको लागि तपाईँहरूको सेयर, लाइक, कमेन्टले नै साथ दिनेछ। अब जतिले पनि हेर्नुभएको छ यो भिडियो सबैले सेयर गरिदिनु होला र तपाईँको सल्लाह सुझाव चाहिँ तल कमेन्ट बक्समा गएर लेखिदिनु होला भन्न चाहन्छु।
हुन्छ, हाम्रो देव भाइलाई धेरै माया प्रकट गरिदिनु होला कमेन्टमा। ट्यालेन्ट कस्तो लाग्यो, बाबुको भविष्यका प्लानिङहरू पनि कति राम्रा छन्, सोचहरू कति राम्रा छन्। एउटा चाहिँ 15 वर्षको युवाले अझै धेरै राम्रो काम गर्छु, आफ्नो ट्यालेन्ट सो गर्छु, गिनेज वर्ल्डमा नाम राख्छु, सामाजिक उत्तरदायित्व पनि पुरा गर्छु, आफ्नो शिक्षामा अगाडि बढ्छु भनेर यति राम्रो सोच लिनुभएको छ। उहाँलाई धेरै माया सल्लाह प्रदान गर्नुहोला, यो भिडियोलाई धेरै सेयर गर्नुहोला, लाईक कमेन्ट गर्न नभुल्नुहोला। चितवनमा आएर यो भिडियो खिचियो, हामीलाई पनि खुसी लागेको छ यति राम्रो ट्यालेन्ट भेट्दाखेरि। क्यामेरामा लक्ष्मण अधिकारीसँगै शिशिर भण्डारी बिदा माग्छु। नमस्कार।